र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई फेरि पनि 2018 सालमा यो अन्तिमतिर आज हामी यो वर्षको अन्तिम महिनाको पहिलो दिनमा टेकेका छौँ र हामीलाई परमेश्वरले एउटा यो आशिषमय समय 25 वर्षको यो आत्मिक यात्रामा परमेश्वरले गर्नुभएको कामलाई सम्झना गर्ने यो शुभ अवसर दिनुभएको छ। यसकारण हामी सधैँ उहाँप्रति आभारी बन्नुपर्छ र यसरी मलाई पनि फिलाडेल्फियामा धेरै समयदेखि आउने इच्छा, जब कतिवटा विश्वासीहरू प्रभुको दासहरू भेट्थे उहाँहरूले पनि भन्नुहुन्थ्यो आउनुहोस् है, हाम्रोतिर पनि आउनुहोस् है। तर उपदेशक 3 अध्यायले भन्छ सबै कुराको लागि समय छ। मान्छेले योजना बनाएर हुँदैन, बोलाएर पनि हुँदैन। जबसम्म परमेश्वरको योजना अथवा परमेश्वरको समय हुँदैन, हामीले कोसिस गऱ्यो भने पनि त्यो हुन सक्दैन। जे होस्, मैले पनि यो सौभाग्य पाएँ, तपाईँहरूको खुसीमा, तपाईँहरूको कृतज्ञतामा म पनि सहभागी हुन पाएको लागि। आउनुहोस्, हामी एउटा मात्रै बाइबल कोरस गाउँछौँ नेपालीमा, उच्च स्वरमा आफ्नो आफ्नो बाइबल हामी उठाउँछौँ र नेपालीमा मात्रै गाउँछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढी पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। आउनुहोस्, हाम्रो पारिवारिक सेवकाईको जो भाग छ प्रभुको दासले हिजो मलाई बताउनु हुँदै थियो, तीतसको किताब 3 अध्याय, यसलाई हामी सबै मिलेर मण्डली मिलेर पल्टाउनेछौँ र छोटै अध्याय छ। यद्यपि यो अध्यायको सबै कुराहरू हामी समेट्न सक्दैनौँ नै, तर मैले हिजो बेलुकी घुँडामा बसिरहेको बेलामा प्रभुलाई एउटा कुरा मैले भनेको थिएँ र त्यो आधारमा मात्रै म आज यहाँ स्वतन्त्र भएर उभिएको छु। किनभनेदेखि यसपालिको थिम नै त्यही छ। कुनै पनि कुरा गर्दा, प्रभुको सेवा गर्दाखेरि हामीलाई स्वतन्त्रता हुनपर्छ। जबरजस्ती गरेर पनि हुँदैन। म सक्छु, म बोल्नु सक्छु, म वचन जान्दछु भन्दा हुँदैन। जबसम्म परमेश्वरको दासहरूलाई, मण्डलीलाई आत्माद्वारा स्वतन्त्रता दिइँदैन। यसकारण कति समय हामी प्रश्न गर्छौँ नि, आज फलानाले किन दिएन, फलानालाई किन दिएन, दिनुपर्ने थियो। जबसम्म मण्डलीलाई, प्रभुको दासहरूलाई आत्माले स्वतन्त्र दिँदैन, त्यहाँ आत्माले स्वतन्त्रताको साथमा खुल्ला प्रकारले काम गर्न सक्दैन। यसै कारणले गर्दाखेरि आउनुहोस्, यसपालिको जुन चाहिँ पहिला हामी आफ्नो भागमा पढ्छौँ, तीतसको किताब 3 अध्यायमा आउनुहोस्। छोटो अध्याय नै छ। म पहिलो पद पढ्छु, मण्डलीले दोस्रो पद पढ्दै हामी सबै नहेरे पनि जति आत्माले देखाउँछ ती कुरालाई हामी ध्यान दिनेछौँ। Put them in mind to be subject to principalities and powers, to obey magistrate, to be ready to every good work. दुई पद पढिदिनुहोस्। For we ourselves also were sometimes foolish, disobedient, deceived, serving diverse lusts and pleasures, living in malice and envy, hateful, and hating one another. चार पद पढिदिनु। After that, the kindness and love. Not by works of righteousness which we have done, but according to his mercy, he saved us by the washing of regeneration and renewing of the Holy Spirit, which he sent. That being justified by his grace, we should be made heirs according to the hope of eternal life. This is faithful thing. Things firm. Therefore, but avoid foolish questions and genealogies and contentions and striving about law, for they are unprofitable and vain. That's a man that is heretic.
First, knowing that he that is such is subverted and sinneth, being condemned of himself. When I send Tychicus the to come, but I have written you Bring Zenas the lawyer and Apollos on their journey diligently, that nothing be wanting unto them. And let us all maintain them. 15 पद हामी सबै मण्डली मिलेर पढ्नेछौँ। All that are with me salute them, greet them that love us in the faith. Grace be with you all. Amen. हाम्रो आधार पदलाई पनि हामी पढ्नेछौँ, दूसरा कोरिन्थी 3 अध्याय 17 पद। Now the Lord is that, सबले पढौँ। Now the Lord is that Spirit, and where the Spirit of the Lord is, there is liberty. परमेश्वरले आफ्नो वचन पढाइमा आशिष दिएका हौँ। हामी परमेश्वरदेखि सहायता माग्छौँ। परमेश्वर जो आत्मा हुनुहुन्छ, जुन आत्मा हामीले पाएका छौँ, जुन आत्माद्वारा तपाईँले हामीलाई स्वतन्त्र गराउनु भएको छ र त्यस स्वतन्त्रतामा रहिकन आज हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँको आज एउटा पारिवारिक रूपमा, यो परमेश्वरको घरानाको रूपमा, एउटा सामूहिक बृहत परिवारको रूपमा हामी यहाँ छौँ। तपाईँ हामीसँग अब पारिवारिक प्रकारले हामीलाई चाहिएको अर्थी शिक्षा जो हामीले पढिगएको अंशबाट जो मुख्य छ, हामीलाई चाहिएको छ, नितान्त आवश्यक छ यो अन्तिम दिनमा तपाईँले दिने काम गर्नुहोस्। सबैभन्दा पहिला मलाई दिनुहोस्, मलाई भर्नुहोस्, मसँग बोल्नुहोस्, तब मण्डलीसँग तपाईँ बात गर्नुहोस्। सुन्ने कान र बुझ्ने हृदय हामी प्रत्येकलाई दिने काम तपाईँले गरिदिइबक्सिनुहोस्। अन्धकारको शक्तिले आफ्नो वशमा गर्नुहोस्। मेरो मूर्खतालाई, म भएको स्वधर्मीपनालाई, म भएको हिपोक्रेसीलाई, कपट्याइलाई, म भएको अनक्लिननेसलाई म सबै कुरा मानिलिन्छु। मलाई एकपल्ट फेरि पनि तपाईँको पवित्र रगतले धोई शुद्ध र पवित्र गर्नुहोस्। चाहेको पात्रको रूपमा यस अयोग्यलाई प्रयोग गर्नुहोस्, ताकि हामी प्रत्येकलाई अनप्रोफिटेबल होइन त प्रत्येक यो सेवकाईको सङ्गति यो प्रफिटेबल बन्न सकेको, लाभदायक बन्न सकेको होस्। धन्यवाद छ प्रार्थना सुनिदिनु भयो। आफै आफूलाई तपाईँको हातमा जिम्मा लाउँदै यो बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु येशू ख्रीष्टको उच्च महिमित नाममा चढाउँछु, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। यद्यपि हामीले वचन सुन्दै आइरहेका छौँ, परमेश्वर आत्मा हुनुहुन्छ र जहाँ परमेश्वरको आत्मा छ, प्रभुको आत्मा छ, त्यहाँ स्वतन्त्रता छ भन्ने कुरा यसमा हामीले ध्यान दिइरहेका छौँ विभिन्न प्रकारका प्रभुको दासहरूबाट, पात्रहरूबाट। र हामीले जुन चाहिँ पढ्दै गएको यो पत्री छ, तीतसको पत्री छ, यदि यसको विस्तृत जानकारी मैले पनि अब हेरेको छुइनँ, छोटो समयमा अब यसलाई हेर्न पनि सकिँदैन, तर यति मात्रै म भन्न चाहन्छु, यी सबै पत्रीहरू जो लेखिएको छ प्रभुका दास पावलद्वारा लेखिएका छन्, यो पत्री अरू कसैको निम्ति होइन। यो कुरा हामीले बुझ्नुपर्छ यहाँ। यो अरू हाम्रा छिमेकीहरूको निम्ति, प्रभुलाई नपाएका निम्ति, जसकहाँ परमेश्वरको आत्मा अहिलेसम्म परमेश्वरको आत्मा आएको छैन अथवा परमेश्वरको आत्माको छाप लागेको छैन, उनीहरूको निम्ति होइन, यो तपाईँ र मेरो निम्ति। यो कुरा हामीले बुझ्नुपर्छ। धेरैपल्ट हामीले यसका कतिवटा पदहरू, वचनहरू हामी सुसमाचार प्रचार गर्दा या त अरूलाई कतिवटा सुसमाचार सुनाउँदा हामी प्रयोग गर्छौँ, तर सबैभन्दा पहिला विश्वासीले, हामी यहाँ मञ्चमा रहेकादेखि लिएर साधारण विश्वासीले यो कुरा बुझ्नुपर्छ, यो पत्रीहरू मण्डलीका विश्वासीहरूका निम्ति, सन्तगणहरूका निम्ति हुन्, तर कसको निम्ति? जसमा चाहिँ परमेश्वरको आत्माको छाप लागेको छ, जसले भन्न सक्छ इफिसी 1:13 अनुसार त्यो दिन जब उसले सुसमाचार सुन्यो, हामीले सुसमाचार सुन्यौँ र त्यो आत्माको छाप तपाईँ र मलाई लागेको छ भने हामी दाबी गर्छौँ भनेदेखि आज यो पत्रीलाई चाहिँ हामीले मेरो निम्ति हो, इन्डिभिजुअली हामी यहाँ आएका छौँ, व्यक्तिगत प्रकारले आएका छौँ, र यो व्यक्ति व्यक्ति मिलेर एउटा परिवार बनिन्छ र एउटा परिवार परिवार मिलेर एउटा मण्डली बनिन्छ, प्रभुको मण्डली। र यदि त्यो प्रभुको मण्डलीमा परमेश्वरको आत्माले यदि काम गर्नु हो भने, जुन थिममा हामीले हेरेका छौँ, आधारपथमा हेरेका छौँ, परमेश्वर आत्मा हुनुहुन्छ, त्यो आत्माले स्वतन्त्र रूपमा काम गर्नु हो भने हामीले यो पत्रीहरूलाई, यो परमेश्वरको वचनलाई मेरो निम्ति भनेर व्यक्तिगत प्रकारले लिनुपर्छ। किनभने यो तीतसको किताबमा मैले सुरुदेखि अलिकति हेर्दै थिएँ टुपा टुपा, यो चाहिँ जुन चाहिँ पत्री छ हाम्रो विश्वासी जीवनको एउटा व्यवहारिक जीवनको यहाँ शिक्षाहरू। हिजो हामीले प्रभु दासले भनेको थियो नि, उहाँले एउटा शब्द कुरा गर्नुहुन्थ्यो, गुड वर्क, गुड वर्क, असल कामहरू, असल कामको विषयमा आज जोड लागेको छ भनेदेखि अर्को मैले यहाँ शब्द भेटाएँ, त्यो पनि झन्डै दुई तीन पल्ट दोहोरिएको छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति एकदमै अनिवार्य छ, अति नै आवश्यक छ। त्यो शब्द के होला? आउनुहोस् त, मैले एउटा यो याद गरेको थिएँ, त्यो शब्द मैले के हेर्दै थिएँ, एक अध्यायमा पनि त्यो आएको छ, दुई अध्यायमा पनि आएको छ, र तीन अध्यायमा। यो तिमोथीको पत्री अम्माम छ यो कुरा, तर ती कुरालाई हामी अहिले ध्यान दिँदैनौँ। हाम्रो भाग अनुसार यहाँ प्राय हामी यो पदलाई त पढ्नु त पर्दैन, एउटा मात्रै तपाईँलाई बताउँछु, त्यो चाहिँ हामीले हिजो पनि हेर्दै थियौँ। 2 अध्यायको 1 पदलाई पहिला पढिदिनुहोस् त। यही तीतसको किताब 2 अध्याय 1 पदलाई पढिदिनुहोस्।
तर तिमीले चाहिँ धार्मिक शिक्षालाई सुहाउनु।
तर तिमीले चाहिँ आज हामी हाम्रो मण्डलिक आत्मिक अवस्था अथवा भनौँ परमेश्वरको आत्माले 1947 सालमा भनौँ जेवासम्म चेन्नईमा, हैदराबादमा 1941 सालमा जुन आत्माले जति बृहत रूपमा अथवा अझै बाइबलको इतिहासलाई पल्टायौँ भने आज प्रेरितहरूको जमाना जुन प्रकारले आत्माले बडो स्वतन्त्रताको साथमा, बडो जोडको साथमा जुन चाहिँ जागृतिको काम गर्थ्यो भने आज त्यो काम हाम्रो माझमा हुन सकेको छैन। जति हुनुपर्ने थियो हुँदैछ, हात उठाइँदैछ, प्रभुलाई पाउँदैछ, सुसमाचार विश्वास गरिँदैछ, तर पनि हामी पनि सानो सानो हुँदा अझै पनि याद छ त्यो समयका ती क्षणहरू, ती दिनहरूलाई हेर्दाखेरि आज हामीलाई पनि नियास्रो लाग्छ। हामी पनि धेरैवटा कुरा मिस गर्छौँ, आज किन यी कुराहरू छैन? यस कारणले गर्दाखेरि धेरैपल्ट सबैभन्दा पहिला मलाई यस्तो लाग्छ, यी सेवकाईहरू राखिन्छन् नि, यी सेवकाईमा सबैभन्दा पहिला अगुवाहरूले नै, लिडर्सहरूले नै आफूलाई जाँच्नुपर्छ। अस्ति पनि हिजो पनि प्रभुको दासले यहाँ आइरहेको थियो, के भनेर अगुवाहरूको विषयमा कुरा गर्दै थियो त्यहाँ, मेरो दास भनेर आँखा छ। यसैमा हिजो पढ्दै मैले यहाँ प्रभुको दासले वचन दिएर हेर्दै थिएँ क्या। एकान प्रभुले पनि जब नि गाली गर्नुभयो नि, डाँट्नु भयो नि, प्रभुले नानीहरूलाई डाँट्नु भएन, साधारण जमातलाई डाँट्नु भएन, गाली गर्नु भएन, हकार्नु भएन। प्रभुले कसलाई हकार्नु भयो? अगुवाहरूलाई हकाउनु भयो। मत्ती 23 अध्याय पढ्नुहोस्, त्यहाँ लिडर्सहरूलाई, पुजारीहरूलाई, फेरिसिजहरूलाई, शास्त्रीहरूलाई, जसले म जान्दछु उनीहरू व्यवस्थामा पोख्त भएका मानिसहरू थिए। एउटा फरिसी कस्तो हुनुपर्छ भन्ने कुरामा उनीहरू एकदमै व्यवहारिक थिए, तर तिनीहरूलाई नै प्रभुले हाय हाय, त्यो बाहेक प्रभुले विशेष गरिकन जब डाँट्नुहुन्थ्यो भनेदेखि चेलाहरूलाई नै अलग्गै ल्याएर हुन्छ या कुन प्रकारले हुन्छ। जब अगुवाहरू बनिन्छन् नि तब मण्डली बनिन्छ। जब अगुवाहरू एक हुन्छन् नि तब मण्डलीमा एकता कायम हुन्छ। जब अगुवाहरू नम्र हुन्छ, यो प्र्याक्टिकल कुरा हो यो। त्यही कारण यहाँ यो जुन चाहिँ वास्तवमा तीतसको पत्री छ नि, त्यहाँ सेवा गर्ने 2 अध्याय पढ्नुहोस्, त्यहाँ सेवा गर्नेहरूको विषयमा छ, अगुवाहरूको विषयमा छ, लिडर्सहरूको विषयमा छ। जब उनीहरूले यो यसलाई आफ्नो व्यवहारिक जीवनमा उतार्छन् नि, अटोमेटिकली आफै आफ मण्डली त्यो धारामा, त्यो पाइलामा, त्यो बाटोमा अघि बढिहाल्छ, भनिरहनु पर्दैन। अब हेर्नुहोस् है, अब उदाहरण साधारण, जस्तै यहाँबाट बडो बोझको साथमा वचन दिइन्छ, दिँदाखेरि लास्टमा प्रभु दासले गर्नुपर्छ, अब भूमिका बाँध्नु पर्यो। कोही हुनुहुन्छ? हात उठाउनुहोस्, प्रस्ताव गर्नुहुन्छ, अल्टर कल भन्छ क्या। पत्रुसको समयमा अल्टर कल दिनु पर्थ्यो। मलाई अल्टर कल दिए जस्तो लाग्दैन। पत्रुसले जब आत्माको सामर्थमा, परमेश्वरको आत्माले त्यो सामर्थ खनाउनुहुन्थ्यो, परमेश्वरको आत्माले त्यो स्वतन्त्रता दिनुहुन्थ्यो। जब पत्रुस प्रभुका दास एउटा माध्यम भएर प्रचार गर्थे, एउटा अगुवाको रूपमा उभिएर भनेदेखि मान्छेहरू आफै छेडिन्थे। आउनुहोस् त, यहाँ प्रश्न गरेको छैन, आउनुहोस् त, प्रेरितको किताबमा आउनुहोस् त। आज यो कुराको जुन चाहिँ आज विषय आज धेरै हल्का कम्ती हुँदै गइरहेको छ। अब सोच्ने बेला आएको छ, हामीले आफूलाई जाँच्ने बेला आएको छ, सानोदेखि लिएर ठुलोसम्म, साधारण विश्वासीदेखि लिएर अगुवाहरूसम्म आज हामीले आफूलाई टटोल्ने बेला। आउनुहोस् त, 2 अध्यायमा आउनुहोस् त। त्यहाँ जब पत्रुसले प्रचार गरिसके, परमेश्वरको आत्माले उनीहरूलाई छेड्यो, उनीहरू आफै आएर भन्छ, यूहन्नाले प्रचार गरे, ती मानिसहरू आफै आएर भने, अब हामीले के गर्नुपर्छ? आउनुहोस्, यो पत्रुसको चाहिँ हेरौँ एउटा, त्यहाँ पढिदिनुहोस् त, 2 अध्यायमा आउनुहोस्। पत्रुसको माफ गर्नुहोस्, प्रेरितको किताब 2 अध्यायको, धन्यवाद, 37 पदलाई पढिदिनुहोस्। जब उनीहरू पत्रुसले प्रचार गरिसके तब के भने अरे, 37 पदलाई पढिदिनुहोस् त जोडले।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो
जब तिनीहरूले सुने, तिनीहरूको मुटु छेडियो,
र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने,
पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू, भाइहरू हो,
हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
उल्टा भन्दैछ, वचन दिनेलाई भन्दैछ। त्यो आत्माले जब प्रिक गर्यो, घोच्यो, छेड्यो, तब पत्रुस र अरू चेलाहरू उभिएका थिए, उनीहरूलाई भन्छ हामीले के गर्ने? आज यो स्थिति एउटा समय थियो, हामीले हुन त हामीले देखेनौँ, तर जब भक्त सिंह भाइजीको जब हामी गवाई सुन्थ्यौँ, उहाँहरूले वचन दिँदाखेरि मान्छे भुइँमा के गर्थे अरे, लडीबडी गरेर प्रस्ताव गर्थे। जब कालिम्पोङमा पनि पुरानो पुरानो समयमा प्रभुको दासहरूले प्रचार गर्थे, सेवा गर्थे, मान्छे रुइरहेका। मैले यस्तोसम्म देखेको छु, मलाई अहिले पनि याद छ। त्यति बेलाको समयमा हामी जवान थियौँ, मलाई अहिले पनि याद छ जब नेपालमा त्यति बेला पञ्चायतीकरण थियो, निकै सख्त थियो, उता चाहिँ हामी एक मनको भएर मण्डली प्रार्थना गर्थे, मानौ त्यो हामीलाई नै परेको छ जस्तो गरेर प्रार्थनामा जोड लाउँथे। र त्यति बेलाका समयका सेवक सेविकाहरू, पूर्ण सेवक काम गर्नेहरूको म जब जीवनलाई हेर्थेँ, उनीहरू अहिले पनि याद छ, रगतको दाम दिई आफ्नै भाँडा मोल्दै उनीहरू रुन्थे। उनीहरू यति भयङ्कर थियो, उनीहरूको जीवनमा त्यो आत्माले काम गरेको खण्डमा उनीहरू यति के भन्नु अब तोडिएको हुन्थे। जहाँ हेरौँ, जुनै जग्गामा हेरौँ त्यो आत्माको कामलाई हामी देख्थ्यौँ। त्यो देख्दा मात्र पनि हामी के हुन्थ्यौँ, जोसिलो हुन्थ्यौँ। हामी एकदमै आत्मामा हामी के गरौँ भन्ने हामीलाई जब देख्थ्यौँ हामीले, त्यस्तो अवस्था थियो। तर आज त्यो आत्माको काम जुन नापमा हुनुपर्ने त्यो आज हामी घट्दै गएको देख्छौँ। किन? आउनुहोस् त, अब हाम्रो पाठमा आउनुहोस् त, किन? तीतसको किताबमा आउनुहोस् 3 अध्यायमा। किनभनेदेखि अहिले हामीले 2 पदको अघि पढौँ, फेरि एकपल्ट पढिदिनुहोस् त, तीतस 2 अध्यायको 1 पदमा पढिदिनुहोस्।
तर तिमीले चाहिँ
तर तिमीले, यो चाहिँ प्रभुको दास पावलले आफ्नो सहकर्मी भनौँ र उसको उहाँको सेवा गर्ने सहयोगी भनौँ, तीतसलाई आज सेवाको निम्ति पठाउँदा मण्डलीलाई दिनुपर्ने कुराहरू बताउँदाखेरि सबैभन्दा पहिला नै भन्छ, के भन्छ, तिमीले के गर अरे, तिमीले चाहिँ
चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल।
याद गर्नुहोस्, आज यो कुरा हराएर गएको छ। एकान यहाँ घरिघरि यो शब्द दोहोरिएको ठाउँ ठाउँमा, साउन्ड डक्ट्रिन, खाँटी शिक्षा। आज हामी खाँटी शिक्षा दिन डराउँछौँ। मैले आज एउटा खाँटी शिक्षा यहाँ एउटा परमेश्वरको वचन, परमेश्वरको आत्माको सामर्थ्यमा अधिकारमा बताएँ भने आज मैले सोच्नु हुँदैन मलाई भोलि सेवा दिँदैन कि, वचन दिँदैन कि, प्रभुको दासहरू रिसाउँछन् कि, विश्वासीहरू ठोकर खान्छन् कि, होइन। जुन कुरा आत्माले स्वतन्त्रता दिन्छ बरु अधिकारको साथमा, यो हाम्रो अधिकारमा यहाँ उभिएको होइन, परमेश्वरको आत्मा मण्डलीले प्रार्थना गरेर स्वतन्त्र दिएर उभ्याएको कुरा हो। यसकारण आज हामी साँचो मण्डलीका त भन्छौँ, गर्व गर्छौँ, तर आज खाँटी शिक्षामा हामी खस्दैछौँ, झर्दैछौँ। के यो कुरा याद गरेका छौँ? त्यो खाँटी शिक्षा त कति आउँछ आउँदैन भन्ने कुरा होइन, त्यो त खाँटी शिक्षालाई हामी त्यसलाई व्यवहारिक जीवनमा उतार्न सकेका छैनौँ। धेरै हल्का हाम्रो टाइममा, हाम्रो समयमा आपाहरूले के गर्नुहुन्थ्यो भने प्रभुको दासहरूले बडाबडीहरूले हामीलाई केही पनि मतलब थिएन। मलाई कुनै पनि प्रभुको दासहरूले आएर गाली गर्नु सक्थ्यो, भाइ यस्तो किन लाग्यो, भाइ यस्तो किन खाएको, भाइ यति किन, हामी त्यसलाई सहर्ष स्वीकार्थ्यौँ।
लिन्थ्यौँ, डराउँथ्यौँ। अहिले त हामी त भन्नु डराउँछौँ, होइन दाजु? अब ठोकर खान्छ होला है, भोलिदेखि आउँदैन होला है। यही हो नि हल्कापन, खाँटी शिक्षा। उहिले चाहिँ त्यस्तो थिएन, सिधा। प्रत्येक क्षेत्रमा हामी देख्छौँ हामी धेरै हल्का बनेका छौँ। यसकारण त्यो जागृति छैन, आत्माले स्वतन्त्रपूर्वक काम गर्न सकेको छैन, आत्माको एकतामा सेवकाई भइरहेको छैन जुन नापमा हुनुपर्ने। यस कारणले गर्दाखेरि जुन प्रकारको जागृति हुनुपर्ने आज मण्डली मण्डलीमा घर घरमा आउन सकिरहेको छैन। पहिला त त्यो खाँटी शिक्षामा म नै रहनुपर्छ। मैले अहिले अनुभव गर्दैछु, यदि म खाँटी शिक्षामा कडा भयो भनेदेखि नि, ठिक भयो भनेदेखि मैले अरूलाई सुनाउनुभन्दा अगाडि मेरो जीवनमा त्यसलाई मैले अभ्यास गरेँ भनेदेखि नि मेरो परिवारले बिस्तारो समय लाग्नेछ नि त, हेर्दै आउँछ। कोही कोही बेला मलाई भन्छ मेरो परिवारले, सेवा गर्ने भन्छ, किन तपाईँ यसो, त्यसलाई मैले बुझ्नु पऱ्यो। तिमी को मलाई सिकाउने, अरे म त अनुवाद गर्ने मान्छे, वचन दिने मान्छे भनेर हुँदैन। उनीहरूले हेर्दो रहेछ नि त। त्यसको मतलब मेरो काम के हो? तिमी पत्नी भएर तिमी अधीनमा बस्ने भन्ने काम होइन। ए मेरोमा यो कुरा देखिँदो रहेछ, अब मैले मलाई सुधार्नुपर्छ। मेरोमा भएको जब कमी देखाइन्छ भनेदेखि कुनै न कुनै प्रकारले त मैले आफूलाई सुधार्नुपर्छ। यसकारण धेरैपल्ट म वचन दिनु त्यति मलाई क्या मन लाग्दैन, जति सक्दो म इन्कारै गर्छु। किन? किन मण्डलीले पनि मलाई हेरिरहेको हुन्छ, परिवारले हेरिरहेको हुन्छ, यसले वचन त दिँदैछ नि, यसको जीवन कस्तो छ। त्यही नै हो खाँटी शिक्षा, परमेश्वरको वचनले जीवन। यसकारण अहिले हामीलाई मण्डलीमा भएर प्रभुको दासले तीतस मार्फत अर्को होसियारी पनि गराएको छ मण्डलीलाई। यहाँ यो नभन्नुहोस्, यहाँ सेवा गर्नेहरूलाई मात्रै भनेर। तपाईँले 2 अध्यायमा पढ्नुहोस् तीतसमा, त्यहाँ वृद्धहरूलाई, वृद्धाहरूलाई, जवानहरूलाई, दासहरूलाई, सर्भेन्ट, सब क्याटेगोरीको विश्वासीलाई यो खाँटी शिक्षाको विषयमा बताएको छ, जसलाई हामी भन्छौँ साउन्ड डक्ट्रिन। मैले धेरैपल्ट जहाँ जहाँ म वचन सेयर गर्छु भन्ने गर्छु, परमेश्वरको मण्डलीलाई जुन काम 1947 सालमा कालिम्पोङमा एसदाईमा परमेश्वरले गर्नुभयो, त्यो कामलाई सारा विश्वभरि फैलाउनु भयो। र अरू मण्डलीका विश्वासी सन्तगणहरूले पनि, अरू मण्डलीका झुन्डका इसाई समुदायहरूले पनि हामीलाई सम्मान गर्छन्। अब एल्सदाई कडा छ भन्छ क्या। उनीहरूलाई टिस्टामा के हुन्छ, म टिस्टामा काम गर्छु, प्रायः प्रत्येक क्लासमा के के इक्जाम्पल दिँदा बाइबल कुरा निस्किहाल्छ क्या। म चाहिँ के भन्छु, बाइबल अन्त हाँस्नु थाल्छ कोही क्या, नानीहरू गर्छ, कोही उता मुख भएर, कोही चाहिँ सुन्छ राम्रो। तर उनीहरूले एउटा कुरा चाहिँ गर्छ, के गर्छ भने जब उनीहरू कोही बिहा गरेर, कोही ठुलो भएर कहाँ कहाँ सुसमाचार सुनेर प्रभुलाई पाउँछ कि, अन्त उनीहरूले खुसी भएर मलाई खबर गर्छ, सर सर म क्रिस्चियन भएँ त भन्छ क्या। अन्त म भन्छु ए हो राम्रो हो, कहाँ भयो के भयो भने, अनि उनले मण्डलीको नाम भन्छ, कोही अर्कै नाम भन्छ, ए अन्त म केही भन्दिनँ, तर राम्रो बुझ है अझै गएर भयो। हिजो अस्ति भर्खर कुरा, एउटा मेरो स्टुडेन्ट, त्यो केटीले अचानक मलाई त्यो केटीले मेसेन्जरमा खबर गर्यो, सर म पनि एल्सदाई परिवारको भएँ नि अरे क्या। अब हामी परिवार भयो भने तिमी को हो, नाम छैन मेरोमा, उसले मेरो कहाँबाट फेसबुकबाट पल्टाएछ, अन्त हेरेछ नाम, अन्त म फलाना फलाना छेत्री हो, म हङकङमा नेपालको विश्वासीसँग मैले बिहा गरेको छु, र मैले प्रभुलाई पाएँ, म त खुसी न खुसी लाग्यो। त्यहाँदेखि मैले सोधेँ त्यसलाई, तिमी कुन चर्चमा सङ्गति जान्छौ भन, त्यस्तो हुँदो रहेछ नि अब हो क्या, कुनै अब अरूमा जान्छौ, टिस्टामा पनि त्यस्तो छ, कोही कहाँ जान्छ जान्छ, म केही भन्दिनँ। तर जब उसले भन्छ, उसले भन्यो म तिमी सेवा सङ्गति जाने जग्गा कुन चाहिँ हो मलाई भन त। अन्त उसले मलाई भन्यो, उसले मलाई परिचय दियो क्या, म फलाना विश्वासीलाई मैले सोधेँ तपाईँको विषयमा, तपाईँलाई चिन्दो रहेछ नि, त्यही मण्डली हो, म चाहिँ हर्मनमा जान्छु हङकङ। झन् खुसी लाग्दो रहेछ क्या, अरे। अन्त मैले हतार हतार त्यो एकजना हङकङमा आउने जयसलाई बाबालाई भने, त्यहाँ मेरो स्टुडेन्ट रहेछ, बिचरा उसको भर्खर अस्ति हस्बेन्डलाई प्रभुले उठायो, यङ केटा, नेपालको हो त्यो भाइको नाम मैले बिर्सेछु, जे होस् त्यो बहिनीलाई प्रार्थना गरिदिनुहोस्। उनीहरू टिस्टामा, उनीहरू चाहिँ छेत्री कट्टर हो, तर उसले मात्रै प्रभुलाई पाएको छ। 18मा प्रभुलाई पाएछ, ए 17मा प्रभुलाई पाएछ, 18मा बप्तिस्मा लिएछ। अन्त स्टुडेन्टहरूले नि जो मसँग क्लोज छ उनीहरू जहाँ होस् न प्रभुलाई जुनैमा विश्वास गरोस्, जसो विश्वास गरोस्, तर खबर चाहिँ दिन्छ पहिला एकपल्ट, सर म पनि क्रिस्चियन भएँ त, सर म पनि चर्च जान्छु त।
खुसी लाग्दो रहेछ क्या आफूलाई, आफूले नगर्नु सके पनि, सुनाए तापनि। अब उनीहरूलाई के हुन्छ, त्यहाँ त ग्रहण गर भन्नुभयो नि स्कुलमा पढाउँदै गर्दा हो, तर तिमीहरूले यो कुरा याद गरेर राख। र त्यति बेला हामीलाई खुसी, झन् आफ्नो मण्डलीमा आउँदा झन् खुसी लाग्दछ। मैले भन्नु चाहेको तपाईँलाई के कुरा इक्जाम्पल दिएको भने, यदि सारा संसारका इसाई समुदायले एल्सदाई मण्डलीका विभिन्न जति जहाँ जहाँ प्रभुले काम गर्नुभएको छ, त्यहाँ जो मण्डलीहरूमा काम गर्नुभएको छ भने उनीहरूले हामीलाई इज्जत गर्छन्, उनीहरू हामीसँग एक प्रकारले डराउँछन्। हामीले पनि त्यो कुरालाई खाँटी शिक्षालाई कायम राखेका छैनौँ त, हामी पो हल्का बनेका छौँ त। यो कुरा हामीले जान्नुपर्छ। यस कारणले गर्दाखेरि यो दुईवटा कुरा म भन्ने गर्छु अहिले पनि, दुईवटा कारणले गर्दाखेरि उनीहरूले हामीलाई इज्जत गर्छन्, सम्मान गर्छन्। त्यो चाहिँ हो दुईवटा डी, अङ्ग्रेजीको डी, एउटा डिसिप्लिन, अर्को डक्ट्रिन। हाम्रो जुन चाहिँ डिसिप्लिन छ, अनुशासन छ। यदि कति समय हामी त्यो अनुशासनलाई शिक्षा बनाइ पठाउँछौँ, तर पनि कतिले त्यसलाई मान्छ, कति अलिकति जान्नेले त्यो त गर्नै पर्छ भन्ने कुराहरू पनि गर्छन्। यस कारण यहाँ बाइबलमा भनेको छ, आउनुहोस् त त्यो पदलाई हेरिहालौँ, समय चाहिहाल्छ, आउनुहोस् त के भनेको छ त्यो विषयमा 9 पदलाई पढिदिनुहोस्। यस कारण हामीले के गर्नुपर्छ, खाँटी शिक्षालाई लिएर हाम्रो जीवनमा त्यसलाई उतारेर हामीले आज इन्कार गर्नुपर्ने कुराहरू के के रहेछ पढिदिनुहोस् त त्यहाँ। अब यो म डिटेलमा जान सक्दिनँ, तर तपाईँले यसलाई याद चाहिँ गरिराख्नुहोस्। 9 पदलाई पढिदिनुहोस्, तीतस 3 अध्यायको 9 पदलाई।
तर मूर्खतापूर्ण विवादहरू,
मूर्खतापूर्ण विवादहरू, वंशवालीहरू, कलहहरू,
वंशवालीहरू, कलहहरू र व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस।
झगडाहरूबाट यो कुरालाई चाहिँ हामीले मण्डलीमा अभोइड गर्नुपर्छ। थुप्रै यस्तो प्रकारका विश्वासीहरू आउँछन्। अब अहिले ज्ञान बढ्दै गयो, शिक्षा बढ्दै गयो, मान्छेले खोज्दै जान्छ। म धेरैलाई भन्ने गर्छु, किन ज्ञान बढ्यो इसाई संसारमा, किन आज ज्ञान बढेर गयो? किनभनेदेखि सुरुमै हाम्रो मातापिताले के खाएको छ? फ्रुट्स अफ नलेज, ज्ञानको खाएको छ नि त। अन्त उनीहरू जान्नुपट्टि मात्रै जान्छ, उनीहरू बुझ्नुपट्टि मात्रै जान्छ। हिजो मैले एउटा भाइसँग बाँड्दै थिएँ, एउटा मेरो साथी छ, ऊ रिनाउन्ड हो, प्रख्यात मान्छे हो, ऊ चाहिँ टाइकोन्डोको, ऊ त 7th दान हो, इन्टरनेसनल रेफ्री हो, मसँगै पढेका केटा। त्यसले पनि अस्ति मलाई भन्दै थियो, ए इमानुएल, तिमीहरूको बाइबलको जुन शिक्षा छ नि मलाई पनि याद छ। आदिमा सुरुमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो लेखेको छैन सुरुमा, त्यहाँदेखि पृथ्वीमा परमेश्वरको त्यो समुद्रमा आत्मा घुमिहिँड्थ्यो र तब परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यो सबै कुरा सृष्टि गर्नुभएको छ होइन त्यहाँसम्म त्यहाँ। तर त्योभन्दा अघि केही थियो है, किनभनेदेखि परमेश्वरले जुन चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो त्यो अन्धकार र भोइड थिएन, सुन्दर थियो निश्चय नै। त्यसको मतलब त्यो अगाडि केही घटना भएको त्यो चाहिँ हाम्रोमा छ है शास्त्रमा, आइज न एक दिन बात मारौँ भन्दै थियो क्या मलाई। अन्त मैले यति केही भन्नु सकिनँ उसलाई, यति मात्रै भने हेर ठिकै छ तिम्रोमा त्यहाँ कुरा होला, म तिमीसँग वाद विवाद त गर्दिनँ, तर एउटा कुरा भन्छु है, यहाँ त्यहाँसम्म पुग्नुलाई चाहिँ को चाहिन्छ? यीशु ख्रीष्ट चाहियो नि त। फेरि यीशु ख्रीष्टले भनेको छ बाटो सत्य जीवन मै हुँ, तिमी त्यहाँ नै आएको छैनौ, त्यो माथि कुरा किन गर्छौ? ल ल एक दिन बात गरौँ न भनेर हामी त्यसै छुट्यौँ। यस्ता स्ट्रेन्ज डक्ट्रिनहरू बाइबललाई कोट गरेर एकन हामी खाँटी शिक्षामा हुर्केका छैनौँ भने, खाँटी शिक्षालाई लिएर हामीले हाम्रो जीवन बिताएका छैनौँ भने चाहे अरूले जस्तै जीवन बिताओस् न, हामीलाई त बहाना चाहिन्छ। फलाना प्रभुको सेवकको छोरालाई हेर त, छोरीलाई हेर त, फलाना प्रभुको दासलाई हेर त, त्यति चाहिँ हामीले बहाना पायो भने नि हामीलाई सर्टिफिकेट हो त्यो, त्यहाँदेखि हामी मनपरी गर्न चाहन्छौँ, त्यसले त गर्दैछ। त्यही कारण म भन्ने गर्छु, हाम्रो दाजुभाइहरूलाई भन्ने गर्छु, हाम्रो सहकर्मी साथी, हामी चाहिँ साथीहरूलाई म भन्ने गर्छु, परमेश्वर कति समय म कुरा गर्छु, परमेश्वरले न्याय चाहिँ इन्डिभिजुअल गर्छ है। हामी धेरैपल्ट न्याय गरी पाउँछौँ नि है, यो त्यो यस्तो त्यस्तो भन्छ, होइन होइन, परमेश्वरले एक एकजनाको हिसाब एक दिन हामीले इन्डिभिजुअल दिनुपर्छ। त्यति बेला कोही पनि उभिँदैन। त्यति बेला कुनै प्रभुको दासले चाहे हामीलाई संसारमा मण्डलीमा रहँदा बस्दाखेरि सेवाको समयमा हामीलाई कमेन्ट गरे, के अरे मान्यता दिएको होस् या त हामीलाई रद्द गरेको होस्, त्योसँग मतलब छैन। हामीले एउटै सोच हुनुपर्छ, परमेश्वरले मेरो सेवकाई, मेरो मिनिस्ट्रीलाई ग्रहण गर्यो भने भइगयो, मान्छेले नगर्नु सक्छ। त्यस्तो धेरै उदाहरण प्रभुको दासहरू। एकखान म जब हेर्छु बाइबललाई पढ्दै जान्छु, त्यहाँ मण्डलीको कुरा छ, त्यहाँ यो के अरे समुदाय भिडको कुरा छ, त्यहाँ परिवारको कुरा छ, तर अन्तमा चाहिँ मैले प्रभुको दासहरूलाई, सन्तहरूलाई सङ्घर्ष गरेको चाहिँ एक्लै देखेँ। अब्राहमले आफ्नो विश्वासको निम्ति एक्लै सामना गरे, युसुफ एक्लै भए, पावलले भन्छ तिमोथीमा, मलाई सबले छोडिदिए। सेवा हामी सँगै गरे तापनि कति समय हामीले सङ्घर्ष गर्नुपर्ने कुरा प्र्याक्टिकल जीवनमा, हाम्रो व्यवहारिक जीवनमा एक्लै हो है। सँगै सुत्नेले पनि साथ दिँदैन, सँगै बसेर खानेले पनि हामीलाई साथ दिँदैन। साथ चाहनु पनि आशा गर्नु पनि हुँदैन। मैले त त्यही सिकेको छु, म त्यति माथि पुग्न सकेको छुइनँ, तर यति भन्छु म, हाम्रो विशेष लाप्चेहरूकोमा के हुन्छ भने, मेरो एकजना कान्छी दिदी छ कि, अन्त मसँग रिसाए पनि कान्छी दिदी, म पनि रिसाइदिएँ क्या उसलाई। के हुन्छ भने नि, हाम्रोमा कस्तो हुन्छ भने नि, लाप्चेहरूमा विशेष लेप्चाहरूमा हुन्छ, जातिको कुरा गरेको होइन है, अब एउटा स्वभाव बताएको नि, गर्छ क्या, माया लाग्दो भन्छ। अर्को चाहिँ के हुन्छ, मेरो दिदीकोमा के स्वभाव छ भने मलाई यस्तो आउँछ, इमाले बिचरा यो भन्छ क्या, सानो दिदी आउँछ क्या, मलाई के सोध्छ कुनै, अब के कुन आधारमा भनेको या थिएको, बिचरा इमानुएल भन्छ। अन्त म रिसाइदिएँ क्या, के को बिचरा बिचरा, मैले के तिमीलाई मेरो केही दुःख पोखेको छु, मैले के मेरो परिस्थिति तिमीलाई बताएको छु, हेर न मलाई यस्तो छ, अलि याद गरिदेऊ न हो, अलि सम्झाइदेऊ न भनेको छु, के को बिचरा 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 त भनिन्छ जब कुनै मान्छे आएर गुनासो पोख्छ, मलाई त साह्रो भयो, म त जिउनै साह्रो पऱ्यो भन्यो भने पो बिचरा भन्नुपर्छ त हो है। हाम्रो त के हुन्छ शब्द, उसले बिचरा भनेछ नि अर्कोले बिचरा भनिदिन्छ, माया लाग्थ्यो क्या। अनि मैले भन्ने गर्छु क्या, हुन त मैले गर्व गरेको होइन, म भनेको म कसैको सिम्प्याथीमा जिउने मान्छे होइन है भन्छु क्या। मैले एक्लै आपाको जीवनलाई हेरेँ, अरू कति प्रभुको उहिले उहिलेको दासहरूको जीवनलाई म हेर्छु, उहाँहरूले एक्लै सङ्घर्ष गरे। परिवार छ, त्यो हामीलाई संसारमा एउटा सहयोगीको रूपमा हामीलाई साथ दिनुको लागि भए तापनि कतिवटा क्षेत्रमा, आत्मिक क्षेत्रमा, खाँटी शिक्षाको क्षेत्रमा हामी के हुन्छौँ, एक्लै हुन सक्छौँ। अहिले एक्लै भएन र? अरे तपाईँ के को परमेश्वरप्रति यति निष्ठा हो? परमेश्वरलाई सराप न, कसले भन्दैछ? परमेश्वरले नै सृष्टि गर्नुभएको अदनको बगैँचामा म एउटा सहयोगी बनाउँछु, आफ्नै सहयोगीले, जसलाई हामीले त्यो विवाहको दिनमा दाहिने हात पक्रेर भन्छ, उहाँको दुःखमा म दुःखी, सुखमा सुखी भन्छौँ। उसले भन्दैछ तपाईँ किन यति साह्रो निष्ठा हो? परमेश्वरलाई सरापेर मर्नुहोस्। के हो, आउँदैन? त्यसको मतलब दिदीबहिनीलाई आउँदैन भनेको भने दिदीबहिनीलाई पनि कोही बेला आउँछ, दाजुभाइलाई पनि आउँछ। तर याद गर्नुहोस्, हामी तयारी हुनपर्छ प्रभुको ऱ्याप्चरको निम्ति एक्लै। हामीले आत्मिक जीवनमा सङ्घर्ष गर्नुपर्छ भने एक्लै, हामीले केही कुरा सामना गर्नुपर्छ भने एक्लै। यो सिक्नुहोस्। जब हामी एक्लै एक्लै सङ्घर्ष गर्छौँ भने तब त्यो मिलेर एउटा मण्डली बनिन्छ, त्यो मिलेर एउटा जमात बनिन्छ। त्यो पो हो त सिङ्गो। हामी त मण्डलीमा एकदम सबैजना राम्रो मात्रै खोज्छु। अस्ति मैले सिक्किममा जाँदा पनि यो कुरा भन्दै थिएँ, के भन्दै के खोज्छ हामी? 10 वर्ष अघि कन्भोकेसनमा गएको मान्छेले के भन्छ, आमामामामा एल्सा दाइ त अब बदलेछ नि हौ, परिवर्तन भएछ नि हौ। किन? पहिला त कस्तो जय मसी आउनुभयो कस्तो छ भन्थे, अहिले त यादै गर्दैन रहेछ नि हौ, को आयो को गयो, प्रेम सेला आएछ भन्छ। होइन, त्यसको मतलब त्यो व्यक्ति जसले त्यो भन्दैछ नि ऊ आत्मिक अवस्थामा नानी नै छ, सधैँ माया खोज्ने, सधैँ अरूको के मात्रै खोज्ने, अरूको खालि अरूले याद गरेको, अरूले माया गरेको थमथाना होइन। हामी बढ्नुपर्छ। एउटा समय आउँछ हामीलाई कसैले याद नगर्ला, हामी आफै त्यहाँ गएर मनले जितेर पस्नुपर्छ। जय मसीह को हुनुहुन्छ हौ? चिया खुवाउनु हौ, चिया खानु मन लाग्यो। अस्ति हामी प्र्याक्टिकल कुरा गर्दा गर्दा म आज यहाँ भन्नु मन लाग्यो, मैले सिक्किममा हामीले पहिला, अब अहिले के यो म्युजिक के भन्नु, मन नदुखाउनुहोस् है ल। अब अहिले म्युजिक के छ, सबै आधुनिक छ है। एउटा तपाईँले गीत गाउँदा के हुन्छ, एक लाइनको एउटा शब्द मात्रै बिग्रिन्छ, त्यो मात्रै टाल्दा भइगयो। अहिले किन कन्भोकेसन गीतहरू सिक्नु सकेको छैन? म्युजिक एरेन्जर अघि एरेन्ज गरेर गइहाल्छ, एकछिनमा टेम्रिङ बजाउनु मात्रै आउँछ, ठ्याक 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 गयो। गिटार बजाउनु आउँछ, स्याङ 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 गयो, भरे भोकल आउँछ बिस्तारै, त्यहाँ अन्त कहाँ सिक्छ? मलाई अझै पनि एउटा गीत याद आउँछ, हामीले त्यो कुन सालमा गरेको, 2005 हो कि या 95 सालमा गरेको गीत, होल नाइट एउटै गीत। हाम्रो के हुन्थ्यो, यहाँ सामेल सर हुनुहुन्छ, उहाँले रेकर्ड गर्थ्यो, बिचरा कोही त रेकर्ड गर्दा एकपल्ट के भन्यो, यति साह्रो एउटा गीत गाएको। अब के हुन्छ भने नि, अहिले चाहिँ तबलाले बिगार्यो तबला मात्रै पस्छ, अरू पस्नु पर्दैन। भोकल बिगार्यो भोकल मात्रै पस्छ, पर्दैन, कहाँ बिगार्यो ती मात्रै पस्छ, टाल्दा भइहाल्छ अरे। के हो के हो टाल्ने, कस्तो मिसिन है।
गीतहरू टालेर स्वरहरू बिगारेको क्र्याकलाई जोडिदिएर आमामामा अफ भएकोलाई मिलाइदिएर गर्छ, होइन? होइन भाइ, स्वयम्वर याद छ नि? उहिले हाम्रो टाइममा कहाँ त्यस्तो थियो, टेक वान भन्यो, गीत गायो, भोकलले दामी गायो दामी गायो, गिटारले टाङडाङ अफ गरिहाल्यो, फेरि नयाँ सुरु, टेक टू, आमामा त्यहाँ दोस्रो टेक, टेक थ्री, टेक 10, आमामा 10 11 रात पर्थ्यो, बिहान हुन्थ्यो। अन्त गीत त एल्सी दाईको सबै दिदीबहिनीले सिकिसक्थ्यो नि दाजुभाइले, साउन्ड बक्समा राखेको हुन्थ्यो, गाएको त्यही गीत बिहान 5 बजीसम्म रेकर्ड हुँदैछ, एउटै गीत है। एकपल्ट झन् के भयो भने नि मलाई त्यो अनुभवहरू एक दुईवटा क्या याद छ नि, अरे सबैजना हामी बसिरहेको छौँ, सुरु गऱ्यो त्यो गीत चाहिँ साह्रो, मैले चाहिँ गिटार बजाउनु पर्ने, अलिअलि म पनि सिकाउरो, यो हात त नाली जस्तो भइसक्यो, दुख्छ त्यस्तै हो। त्यो कहाँ नोटेसन चाहिँ याद छ हामीलाई, नोटेसन छैन नि, रटेर गर्नुपर्ने, ट्याउ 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 ट्याउ, एउटाले भन्छ ट्याउ ट्याउ बजाउन भन्छ हो, ढ्याङ ढ्याङ गर न भन्छ, त्यही बजाउनु पर्ने, उसको फिलिङ मैले बजाइदिनु पर्ने। बजाइसक्यो, एक गर्छ हुँदैन, दुई गर्छ हुँदैन, तिन गर्छ हुँदैन, लास्टमा कुनै कति टेकमा त मुस्किलले भयो, गिटारले पनि राम्रो खेल्यो, गाउनेले पनि ठिक्कै गायो, बजाउनेले ठिक्कै भयो, आ ढुक्कै भयो। हाम्रो साथी त सुतिरहेको छ नि भयो त, टेकै गरेको रहेछ, रेकर्डै गरेको रहेछ। यति साह्रो थाक्थ्यो होल नाइट। ऊ त त्यो रेकर्डिङ जुन चाहिँ स्विच थिच्नुपर्ने नथिचेको सुतिरहेको छ, यति साह्रो थाक्थ्यो पहिला क्या। तर पनि प्रभुको दया, मण्डलीको प्रार्थना, जोसिलो प्रार्थनाले गर्दा हामी त्यो सकेर पनि स्कुल जान्थ्यौँ, ड्युटी थाक्दैन थियो, त्यस्तो अनुग्रह थियो त्यति बेला। त्यो आत्माको त्यस्तो प्रकारको एकता काम थियो। थुप्रो छ त्यस्तो, अब बतायो भने त नि समय बितेर जान्छ। मैले किन यो कुराहरू भन्दैछु, मैले मेरो अनुभव कुरा गरेको होइन, यहाँ प्र्याक्टिकल कुरा छ, खाँटी कुरा। हामी अहिले खाँटी कुरा आउँदैन होइन, आउँछ, सुन्छौँ, तर हाम्रो आफ्नो व्यवहारिक जीवनमा उतार्न चाहँदैनौँ। आज फलाना आयो, फलानालाई वचन राम्रो आएको थियो, यो विषयमा म एउटा तपाईँलाई उदाहरण दिइहाल्छु है। आज हामी कस्तो भएका छौँ, प्रभुको सेवा गर्नेहरू, प्रभुको निम्ति केही भार उठाउनेहरूदेखि लिएर सबै सेवा गर्ने के भएका छ भने नि, म एउटा उदाहरण दिन्छु, तपाईँले त्यो उदाहरण दिएर बुझ्नुहुन्छ होला क्या। मैले सिक्किममा पनि त्यो कुरा बताएको थिएँ क्या। आज हामी कस्तो भएका छौँ, एउटा हस्बेन्ड र वाइफ थिएछ क्या, यति साह्रो एका दोस्रालाई माया गर्ने, यति साह्रो मिल्ने, हेर्दा हेर्दै उनीहरू के भएछ, वृद्ध भएछ। एक दिन त कसो कसो गर्दा हस्बेन्डलाई थाहा पाएछ, वाइफले अलिक कम्ती सुन्नु थालेछ। हस्बेन्डलाई याद भयो, मेरो पत्नीले अलिक कम्ती सुन्नु थालेछ ला। अन्त पत्नीको उसको पाला अब भन्नु भएन, माया गर्ने केयरिङ हस्बेन्डले कसरी भन्नु, तिमी त बहिरा भएछ, के हो बहिरी राम्रो सुन है, आयो हाम्रो त भन्छ ठाडै बोल्छ। उनीहरू त कति केयरिङ हुन्छ है, उसलाई भन्नु आँट आएन रहेछ। अब मैले कसो यत्रो समय बिताएको जीवन, अब मैले अहिले तिमी त बहिरी भएछौ भने उसलाई मनमा लाग्छै लाग्छ, दुख्छ। मैले कसरी मेरो वाइफलाई तिमी नसुन्ने भएछौ भनेर, कान तिम्रो कम्ती भएछ भनेर कसरी बताउने भन्दै गर्दाखेरि उसले एक दिन फ्यामिली डक्टरकोमा गएछ। फ्यामिली डक्टरकोमा गएर उसले सल्लाह लिएछ क्या, डाक्टर साहब भन्नुहोस्, मेरो वाइफले सुन्न छाडी, उसको सुन्ने जुन चाहिँ छ कम्ती हुन थाल्यो, मैले कसरी बताउनु उसलाई, डाइरेक्ट भन्यो भने उसको मनमा लाग्ला, हर्ट हुन्छ, उसलाई चोट पुग्छ, म भन्न सक्दिनँ, कसरी बताउनु डाक्टर तपाईँ सल्लाह दिनुहोस् न। डाक्टरले सिम्पल उदाहरण दिएछ, तिमी घरमा जानु, आज डिनरको बेलामा खाना पकाउँदै गरेको हुन्छ नि वाइफले, तिमी 20 फिट पछि जानु, सरी 20 फिट पछि जानु र तिमीले भन्नुभयो, dear what's today in dinner, प्रिय आज बेलुकीको खानामा के छ? फेरि उसले केही उत्तर दिएन भने तिमी 15 फिटमा जानु, तिमीले भन्नुभयो डियर आज खाना के छ बेलुकीको, त्यो पनि सुनेन, केही उत्तर आएन, तिमी 10 फिटमा जानु, अलिक छेउमा जानु, त्यहाँदेखि भन्नु dear what's dinner today in dinner, what's menu today, यस्तै के भनेको छ अङ्ग्रेजीमा, अहिले भन्छ। त्यो पनि सुनेन भने तिमी 5 फिटमा जानु, अझै गएर नजिकमा गएर त्यही प्रश्न गर्नु, त्यति बेला पनि उत्तर आएन भने तिमी कानको छेउमा गएर भन्नु डियर, अनि उसले घरमा गएर त्यसै गर्छ। अब भन्नुभएको छ नि दाजु, तिमी ऊ बहिनी छ भनेर मन दुखाउला, माया गरेको पत्नी हो। अनि उसले 20 फिटमा गएर भन्छ डियर वाट्स डिनर टुडे, केही आवाज आउँदैन। फेरि 15 फिटमा जान्छ, dear what's today in dinner, आज बेलुकी खानामा के छ? आउँदैन। 10 फिटमा जान्छ, प्रिया आज खाना बेलुकी खाना के छ? केही आउँदैन।
5 फिटमा जान्छ, डियर आज खानामा के छ, के आवाज आउँछ, छेउमा गएर भन्छ डियर, वाइफ त त्यति बेला रिसाउँछ, I told you 5 times today is fish curry. मैले तपाईँलाई 5 पल्ट भनिसकेँ आज खानामा चाहिँ बेलुकी माछाको तरकारी। भए त को पो नसुन्ने रहेछ, को नसुन्ने रहेछ हौ भन्नुहोस् त। हस्बेन्ड, आज हामी यस्तो भएको छैनौँ। यो रियल कुरा हो, वास्तविक कुरा हो। हामीले अरूलाई सोचिरहेको हुन्छौँ, अरूलाई ठानिरहेका हुन्छौँ, त्यो कुरा ममा हुनसक्छ। मेसेन्जरले यो कुरा याद गर्नुपर्छ। मैले आज यहाँ उभिएर भन्दैछु, तपाईँलाई कराउँदैछु, तर मैले आफूलाई जान्छु कि मेरोमा त्यो हस्बेन्ड जस्तो मैले त राम्रै भन्दैछु, मैले सोच्दैछु मेरो उसले सोच्दैछ उसको पत्नीले सुनेको छैन, उसलाई हर्ट भइरहेको हुन्छ होला, म कसरी बताउँ, डक्टरले त राम्रो आइडिया दियो, भरे त ऊ आफै नसुन्दै रहेछ। लास्टमा त चिच्याएर भन्छ, I told you 5 times today there is fish curry. मैले तपाईँलाई 5-5 पल्ट भनिसकेँ कि आज चाहिँ माछा छ हौ बेलुका तरकारी भने। त्यति बेला थाहा भयो कसले नसुनेछ, हस्बेन्ड पति। आज के हाम्रो अवस्था यस्तो छैन? हामी खाँटी शिक्षाको कुरा गर्छौँ, वचनहरू रेफरेन्सहरू पल्टाउँछौँ, तर तपाईँ र मेरो त्यसलाई हामीले त्यो खाँटी शिक्षालाई हामीलाई हाम्रो जीवनमा कति उतारेका छौँ? र यो खाँटी शिक्षालाई तपाईँ र मेरो जीवनमा नउतार्नको निम्ति नै यहाँ कतिवटा हामीलाई चेतावनी दिएको छ मण्डलीलाई टाइटसमा। जस्तै अघि मैले भनिहालेँ, एउटा के के कुराहरू हामीले अभोइड गर्नुपर्छ मण्डलीमा भएर, कुन कुन कुराहरूलाई देखि हामी त्योसँग हामी वाद विवाद गरिरहनु हुँदैन, बाइबल देखाएर पल्टाइरहनु हुँदैन। उहिलेका दासहरू त्यसै गर्थे, तर्क र वाद विवाद गर्दैन थिए, उनीहरू सुन्थे सुन्थे सुन्थे। प्रभुको दासहरू मलाई याद छ, आपाहरूले त्यसै गर्नुहुन्थ्यो। जब कोही समस्या लिएर आउँथे उनीहरू बाद आपाले कसो गर्दै थियो, अलिक हँसाउँदै गर्नुहुन्थ्यो नि, तिम्रो के छ भन्नु भन भन्थ्यो क्या। अन्त उसले भन्थे बडा यस्तो बडा उस्तो बडा यस्तो भन्थ्यो। त्यहाँदेखि अब सक्यो, अरू केही छ छैन। त्यहाँदेखि अर्कोलाई सोध्थ्यो, अर्को आउँथ्यो, तिम्रो के छ भन गुनासो, बडा यस्तो बडा उस्तो, यस्तो गरे त उस्तो गरे त के गरे गरे सबै भन्थ्यो। अझै अरू केही छ छैन, सक्यो सक्यो। ल तिमी प्रस्ताव गर, तिमी प्रस्ताव गर, र म पनि प्रस्ताव प्रार्थना गर्छु, सक्यो। आज हामीले के गर्छौँ, कोही बेला कतिवटा मण्डलीको समस्यामा एकपट्टि सुन्छौँ सुन्छौँ, उसलाई त्यही कुरा हामीलाई विश्वास लाग्छ, अर्कोपट्टि सुन्नु, दुईजनालाई राख्नुपर्छ सँगै। यो किन कम्ती भएको छ? किन हामी खाँटी शिक्षामा रहेको छैनौँ। होमा हो, हाम्रो अरू तिनवटा तेस्रो हुँदैन। अहिले संसारले तेस्रो निकाल्दैछ नि सिटिजनमा पनि, एउटा मेल, अर्को फिमेल, अर्को के अरे त्यसलाई के भन्छ ट्रान्सजेन्डर। अब त त्यसलाई मान्यता दिन्छ। इन्डिया जस्तो, भारत जस्तो, जहाँ चाहिँ एउटा समाज सभ्य समाज भनौँ, एउटा कट्टर समाजमा पनि जहाँ चाहिँ उनीहरूले कस्तो प्रकारले त्यो सामाजिक कुराहरूलाई उनीहरूले पालन गर्छ, त्यस्तो क्षेत्रमा पनि अब यो कुरा आइसक्यो। कस्तो अवस्थामा हामी छौँ त? तपाईँ र म चाहिँ मण्डलीकाहरू हामी खाँटी शिक्षामा उभिएका छौँ कि छैनौँ? खाँटी शिक्षालाई हामीले अरूलाई दिइरहेका छौँ अथवा त्यसलाई हामीले पालन गरिरहेका छौँ कि छैनौँ? यो कुरा सोच्ने समय आएको छ। तर कसरी? व्यक्तिगत प्रकारले। बडाले के गर्दैछ, फलाना विश्वासीले के होइन, फलाना घराना होइन, मैले, म, मेरो परिवारले यति गऱ्यो भने कहिले पनि झगडा हुँदैन, वाद विवाद नै हुँदैन। यस कारण यो वाद विवादलाई यो अन्तिम दिनहरूमा, त्यो समयमा हेर्नुहोस् न, अब त्यो बेलाको टाइममा प्रभुको दास पावलको समयमा त त्यति बेला त्यस्तो थियो र अघिबाट तितसलाई सूचना दिन्छ, सल्लाह दिन्छ, तिमीले होसियार गर्नु, यी कुराहरूलाई अभोइड गर्नु। थुप्रै कुरा छ, वंशवादी कुरा पनि हुन्छ। अब त्यो कुरा गऱ्यो भने थुप्रै जान्छ, परिवारको कुरा निस्किन्छ, परिवारवादको कुरा निस्किन्छ। अहिले इन्डियामा त्यही त भइरहेछ, परिवारवादको कुरा निस्किरहेछ एउटा राजनीतिक क्षेत्रमा। यो कुरा हामी नगरौँ। तर आज तपाईँ र हामी त्यो सुरुको खाँटी शिक्षा जुन छ त्यसमा हामी बनिने, त्यसमा उत्रिने। अर्को के कुरा चाहिँ एभोइड गर्नु अरे? आउनुहोस् फेरि पढिदिनुहोस् अझै दोस्रो कुरा, 10 पदलाई पढिदिनुहोस्।
पहिलो र दोस्रो चेतावनी दिएपछि विभाजन ल्याउने मानिसलाई रद्द गर।
ज्यू, हेर्नुहोस् यहाँ। अब अर्को कुरा आउँछ मण्डलीमा आउने विभाजन ल्याउने कुरा। के त्यो चित्त बुझ्दैन? शिक्षाको सम्बन्धमा होइन, मैले अघि भने नि डिसिप्लिन एन्ड डक्ट्रिन, यो दुईवटा कुरामा हाम्रा मण्डलीलाई अरूले मान्छन् भने आज हाम्रो डिसिप्लिनको सम्बन्धमा याद गर्नुहोस्, मान्छेले कुरा ल्याएर जबरजस्ती गडबडी हाल्नु खोज्छ। डक्ट्रिनको सम्बन्धमा होइन नि, फेरि शिक्षा चाहिँ खाँटी हुनुपर्छ छ भनेदेखि उसले केही पनि पाउँदैन। अन्त उसले के ल्याउँछ, डिसिप्लिनको, उसले यसो गर्यो अरे, त्यसले त्यसो गर्यो अरे भनेर नि त्यस्तो कुराहरू न, त्यस्तो कुरालाई बाइबलले सम्झाउनु पर्छ। तिमीले शिक्षा देखाउ न त, कहाँ चाहिँ नयाँ शिक्षा यो मण्डलीमा पसेको छ, स्ट्रेन्ज डक्ट्रिन चाहिँ कहाँ आएको छ त्यो देखाउ न। प्रेरितहरूको शिक्षा त्यो चारवटा जुन त्यो शिक्षामा सबै आधारित छ त, त्यो कुरा हामीले मानिरहेका छौँ त, गरिरहेका छौँ त। तर यहाँ त के हुन्छ, not doctrine, discipline. एउटा के अलिकति एउटा सेवा गर्नेले के कुरामा अलिकति ठिक गर्नु सकेन, त्यसलाई लिएर अब त्यो त व्यक्ति विषय पो हुन्छ। त्यस कारण यो कुरामा हामीले यसलाई पनि होसियारी गर्नुपर्छ। त्यसलाई त बाइबलले भन्छ रिजेक्ट गरिदिनु भनेको छ। मैले अस्ति राबङ्लामा गएर पनि यो कुरा बाँडेँ, किनभनेदेखि मैले गान्तोकमा पवित्र सभामा प्रभुको दास थ्योडोरबाट सुनेको वचन क्या, उहाँले भन्नुभयो नि, परमेश्वरको आत्माले सातवटा मण्डलीलाई ती मण्डलीको अवस्थालाई देखाइकन सबै कुरा बताइदिनु भयो। कतिवटा मण्डलीमा व्यभिचारीहरू थिए, कतिवटा मण्डलीमा विभिन्न प्रकारका निकोलाटाइनका, अर्को के भन्छ बालामका शिक्षा मान्नेहरू थिए, कतिवटा मण्डलीहरूमा झुटा प्रेतहरू थिए, कतिवटा मण्डलीहरूमा झुटा भविष्यवक्ताहरू थिए। तर पनि कहिले पनि परमेश्वरको आत्माले योनालाई यो भनेन, या त परमेश्वरको आत्माले योनाद्वारा यो भनेन, ए लौडिसियाको मण्डली तिमीहरू अलग्गै गएर सेवा गर त, भिन्दै अर्को मण्डली खोला भनेन। तर के भन्नुभयो? पश्चाताप गर। कारण Christian life is begins from repentance and it ends in repentance. एउटा साँचो खाँटी इसाई जीवन पश्चातापबाट सुरु हुन्छ भने यसको अन्त केबाट हुनुपर्छ? पश्चातापबाटै हुनुपर्छ। यस कारण जब कुनै एउटा मान्छे डेथ बेडमा छ, या भोलिको दिन म डेथ बेडमा आएर तपाईँले सुन्नुभयो अरे फलाना फलाना इमानुएल बडा, इमानुएल दाजु, इमानुएल अङ्कल त लास्ट स्टेजमा छ अरे हौ, अलिअलि बोल्दैछ भने त्यति बेला के गर्नुहुन्छ तपाईँ आएर? बिचरा भन्नुहुन्छ? तपाईँ के तयारी हुनुहुन्छ? अरू अझै के प्रस्ताव गर्ने छ कि? प्रस्ताव गर्नुभयो? जबसम्म त्यसले भन्दैन नि म तयारी छु प्रस्ताव गर्दिनँ, तबसम्म त्यो भिजिट जाने मान्छेलाई पनि के हुँदैन। मैले भने नि, म लास्ट डेको त्यो दिन उठाउने समयको आइतबारको बेलामा म आसमतीलाई भेट्नु गएको थिएँ। म जहिले पनि बिमारीकोमा जाँदा चाहिँ के गर्छु भने सोध्छु, मेरो सबैकोमा जान नपाए तापनि जतिकोमा जान्छु लास्ट स्टेजमा म जहिले पनि यसो सोध्छु, तपाईँको निम्ति म के प्रार्थना गरिदिउँ, जाति हुने प्रार्थना गरिदिउँ कि या त उठाउने, यो सोध्नुपर्छ त हामीले। कोही त रिसाउँछ, अरे म त मरेको छुइनँ, त प्रभुले उठाओस् भन्छ है, के हो, कोही त्यस्तो पनि हुन्छ। तर मैले आसमती दिदीको खुद त्यो आइतबारको दिन मलाई अझै याद छ, सेवा सकेर म गएँ भेट, साह्रो हाम्रा आपाहरूको सेवालाई देखेर होला क्या, हामीलाई साह्रो जहिले पनि दिदीले याद गर्नुहुन्थ्यो, भाइ कस्तो छ, बुहारी कस्तो छ, यस्तो आज हरायो, आज यस्तो आमाहरू यस्तो बाउहरू मण्डलीमा हराउँदैछ। तर अघि यहाँ भनेको छ नि, एका दोस्राको पोल खोल्ने बदनाम गर्ने मात्रै आज बढ्दैछ मण्डलीमा। तपाईँको अवस्था कस्तो छ? यस्तो आमाहरू हामीलाई चाहिन्छ। अर्काको दासहरूको कुरा गर्ने होइन, चर्चा गर्ने होइन, अर्काको बदनाम गर्ने होइन। मलाई जहिले पनि, मलाई अहिले पनि याद छ, आसमा दिदी जहिले जब उहाँ विन्टरको समयमा कालिम्पोङ बस्नु।